आफूलाई राजीनामा गर्न बाध्य पारेको बालेन शाहको खुलासा, यो देश कहिल्यै नबन्ने गुनासो। राष्ट्रपतिका लागि रामचन्द्र पौडेल र सुभाष नेम्वाङ चुनावी मैदानमा राष्ट्रिय सहमतिको उम्मेद्वार बन्नेमा एकअर्काप्रति आशावादी। जसपामा उपराष्ट्रपति उम्मेद्वारबारे छलफल सुरु। सत्ता स्वार्थको दाउपेचले केन्द्रदेखि प्रदेशसम्मै अस्थिरताको चिन्ता, सरकार पुनर्गठन गर्ने प्रधानमन्त्रीको भनाई। र आगामी आर्थिक वर्षको बजेट सिलिङ खुम्चियो। 16 खर्ब 88 अर्बको बजेट सीमा, 3 वर्षभित्र 8% आर्थिक वृद्धि हासिल गर्ने सरकारको लक्ष्य। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले आफूलाई राजीनामा गर्न बाध्य पारेको खुलासा गरेका छन्। उनले सामाजिक सञ्जालमा आफूलाई राजीनामा दिन बाध्य पारेको खुलासा गरेका हुन्। उनले यो देश कहिल्यै नबन्ने समेत उल्लेख गरेका छन्। तर कसले किन राजीनामा दिन बाध्य पारेको हो त्यसबारे बालेनले केही खुलाएका छैनन्। उनका समर्थकहरूले भने कमेन्टमा निर्वाचित मेयर पद कसैले खोज्न नमिल्ने भन्दै आफ्नो काममा अगाडि बढ्न सुझाव दिएका छन्। समर्थकहरूले कसैले राजीनामा माग्दैमा राजीनामा नगर्न पनि सुझाव दिएका छन्। वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनमा उनी 61,767 मत ल्याएर विजयी भएका थिए। भारी मतले विजयी भएका बालेन त्यस यता काठमाडौँमा आक्रामक काम गर्दै आएका थिए। उनले नक्सा विपरीत निर्माण भएका टहरा भत्काउनुको साथै पार्किङ क्षेत्र पनि व्यवस्थित गरेका छन्। टुकुचा खोला भत्काउने अभियानमा समेत लागेका थिए। त्यसका लागि विभिन्न ठाउँमा रहेका संरचना भत्काइएको थियो। त्यस्तै थापाथलीको सुकुम्बासी बस्ती हटाउन पनि उनी निरन्तर पहल गरिरहेका छन्। यी काम गर्दै गर्दा उनीमाथि आलोचना गर्नेहरूको पनि कमी छैन। गरिब मजदुरलाई उठीबास लगाउन खोजेको र पुराना संरचनाहरू भत्काउन खोजेको भन्दै उनीमाथि एक थरीले आलोचना गर्दै आएका छन्। राष्ट्रपति निर्वाचनका लागि दुईजनाको उम्मेदवारी दर्ता भएको छ। नेकपा एमालेबाट सुभाष चन्द्र नेम्वाङ र 8 दलको समर्थनमा नेपाली कंग्रेसबाट वरिष्ठ नेता रामचन्द्र पौडेलले उम्मेदवारी दर्ता गराएका हुन्। दुवै उम्मेद्वार पूर्व सभामुख हुन्। पौडेल 2051 साल पुस 3 गतेदेखि 2055 साल चैत 9 गतेसम्म सभामुख भएका थिए। सुभाष चन्द्र नेम्वाङले 2065 साल साउन 12 गतेदेखि 2069 साल जेठ 14 गतेसम्म पहिलो कार्यकाल संसदको नेतृत्व गरेका थिए। उनले 2070 साल फागुन 6 गतेदेखि 2072 साल असोज 27 गतेसम्म दोस्रो कार्यकाल सभामुख भएर संसदको नेतृत्व गरेका थिए। दुवै संविधान सभामा पनि उनले संविधान सभा अध्यक्षको भूमिका निर्वाह गरेका थिए। उम्मेदवारी दिए पनि राष्ट्रपति पाउनको लागि दुवै दलले एक अर्काप्रति आशा भने देखाएका छन्। हिजोका दिनमा राष्ट्रपति दलको निर्देशनमा चलेको आरोप लगाउँदै आएका दलहरू महत्वपूर्ण संवैधानिक पद हात पार्न राष्ट्रिय सहमतिको सम्भावनालाई अझै गलाइसकेका छैनन्। एमालेका उम्मेद्वार नेम्वाङ आफ्नै नाममा पनि राष्ट्रिय सहमति जुट्न सक्नेमा आशावादी देखिएका छन्। पार्टीका शीर्ष नेताहरूको उपस्थितिमा उम्मेदवारी दर्तापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेम्वाङले हिजो संविधान सभामा 31 दलको सर्वसम्मत अध्यक्ष भएर संविधान जारी गर्न भूमिका खेलेको बताउँदै राष्ट्रिय सहमति आफ्नै हुन सक्ने बताएका हुन्। आफू राष्ट्रपतिमा निर्वाचित भएपछि जनताको राष्ट्रपति भएको अनुभूति हुने गरी काम गर्ने उनको भनाइ छ। यता नेपाली कंग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल पनि आफूलाई सर्वसहमतिको उम्मेद्वार बनाउन एमाले सहयोग गर्नेमा विश्वास व्यक्त गरेका छन्। पौडेलले संविधानको अक्षरशः पालना गर्ने आफ्नो कर्तव्य हुने र नेपालको परिवर्तनलाई संस्थागत गर्दै अगाडि बढ्ने बताए। राष्ट्रपतिका लागि फागुन 25 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म मतदानको समय तोकिएको छ। राष्ट्रपति निर्वाचनका लागि संघीय संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभा तथा प्रदेश सभाका सदस्य मतदाता हुनेछन्। संघीय संसदका 332 र प्रदेश सभामा 550 गरी 882 जनाले मतदान गर्नेछन्। संघीय सांसद र प्रदेश सभाका सांसदका लागि छुट्टा छुट्टै मतदान केन्द्र हुनेछ। उनीहरूको मतभार पनि फरक फरक हुनेछ। नेकपा एमाले राष्ट्रपति निर्वाचन अगाडि सरकार नछाड्ने भएको छ। राष्ट्रपतिमा नेम्वाङलाई उम्मेद्वार बनाएको एमाले कंग्रेस बाहेक सबै दलसँग सहयोग समेत मागेको छ। शनिबार बसेको बैठकपछि उपमहासचिव पृथ्वी सुब्बा गुरुङले आगामी फागुन 25 गते राष्ट्रपति निर्वाचनको मिति तय भएकाले त्यसबेलासम्म पुस 10 गतेकै सहमति अनुसार अगाडि बढ्ने निर्णय गरेको जानकारी दिए। मंसिर 4 गतेको निर्वाचनपछि एमाले र माओवादी बीच प्रधानमन्त्री 5 वर्षे कार्यकालमा आधा आधा र राष्ट्रपति एमाले पुरै कार्यकाल लिने सहमति भएको थियो। त्यही अनुसार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुस 10 गते प्रधानमन्त्री बनेका थिए। पुस 10 मा एमाले नेतृत्वको सात दलीय गठबन्धनबाट प्रधानमन्त्री भएका प्रचण्ड राष्ट्रपति निर्वाचनका क्रममा फरक कित्तामा उभिएसँगै सत्ता समीकरण फेरिएको हो। राष्ट्रपतिमा नेम्वाङलाई विजयी गराउन नेकपा एमाले कंग्रेस बाहेकका सबै दलहरूलाई पत्राचार गर्ने निर्णय समेत गरेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारबाट बाहिरिएको छ। शनिबार बिहान बसेको केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठकले सरकारबाट बाहिरिने र समर्थन समेत फिर्ता लिने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। सत्ता सहकार्यमा आकस्मिक परिवर्तन भई मुलुक पुनः सत्ता केन्द्रित अस्थिरतातर्फ धकेलिएकाले सरकारबाट बाहिरिएको राप्रपाले जनाएको छ। यो सँगै पार्टीबाट सरकारमा सहभागी 3 मन्त्री र 1 राज्य मन्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा बुझाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूहरूले नयाँ प्रक्रिया थालेकाले सरकार पुनर्गठन हुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले 8 दल बीच भएको सहमतिलाई राष्ट्रिय सहमति नै भएको बुझेको बताएका हुन्। उनले शुक्रबार बालुवाटारमा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा सहमतिमै राष्ट्रपति कंग्रेसलाई दिने प्रस्ताव गर्दा नमानेको पनि खुलासा गरे। जनता समाजवादी पार्टी जसपा नेपालले उपराष्ट्रपति पाउने भएपछि सम्भावित उम्मेद्वारबारे पार्टीमा छलफल सुरु गर्ने भएको छ। 8 दलीय गठबन्धनमा कंग्रेसले राष्ट्रपति र जसपाले उपराष्ट्रपति पाउने सहमति भएपछि अहिले छलफल सुरु भएको हो। जसपामा उपराष्ट्रपतिको उम्मेद्वार कसलाई बनाउने भनेर आन्तरिक छलफल सुरु हुनुको साथै त्यसका लागि नेताहरूको लबिङ समेत हुन थालेको बताइएको छ, जसबाट उपराष्ट्रपतिको उम्मेद्वारमा पहिलो नम्बरमा राम सहाय यादवको नाम चर्चामा आएको छ भने दोस्रो नम्बरमा नवल किशोर शाहको नाम चर्चामा रहेको छ। नेकपा एमाले सहित 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकाएक समीकरण बदल्दै नयाँ गठबन्धन कायम गरेपछि नेपालको राजनीति पुनः ध्रुवीकृत भएको छ। पुरानो 5 दलीय गठबन्धन एक ठाउँमा उभिएका छन्। यो निर्णयसँगै केन्द्रदेखि प्रदेश सरकारको फेरि फेरबदल हुने पक्का भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निर्वाचन अघिको कंग्रेस नेतृत्वको 5 दलीय गठबन्धन भत्काउँदै पुनः 10 गते एमाले सहितको गठबन्धनबाट प्रधानमन्त्री बनेका थिए। तर उनले अस्थिरताको संकेत पुस 26 गतेको अघिल्लो दिन कंग्रेस सभापति शेरबहादुर देउवासँग भेटेपछि देखाइसकेका थिए। त्यस लगतै प्रतिनिधि सभाको बैठकमै एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गलत भएको स्वीकार गर्न तयार नभएपछि दलहरू सशंकित भएका थिए। 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले 2 महिनामै गठबन्धन बदलेका छन्। राजनैतिक विश्लेषक जगदीश दाहालले पछिल्लो राजनैतिक परिदृश्यले दलहरू स्वार्थको राजनीतिमा केन्द्रित बनेको र मुलुक नराम्रोसँग संकटतर्फ धकेलिएको टिप्पणी गरेका छन्। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अहिलेको समीकरण राष्ट्रपतिका लागि मात्र बनेको बताएका छन्। महतले अहिले कंग्रेस प्रतिपक्षी नै रहेको र सत्ता राजनीतिका बारेमा राष्ट्रपति निर्वाचनपछि छलफल हुने जानकारी दिए। राष्ट्रपति निर्वाचनका लागि नयाँ राजनीतिक समीकरण बनेपछि प्रदेश 1 का मुख्यमन्त्री हिक्मत कुमार कार्की अप्ठ्यारोमा परेका छन्। संघीय सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले नयाँ राजनीतिक समीकरण बनाएपछि सत्ता गठबन्धनमा रहेको राप्रपाले संघ र प्रदेश सरकारबाट बाहिरिने निर्णय गरेको छ। राप्रपाको निर्णय र प्रदेश सरकारमा सहभागी दल माओवादी केन्द्र र जसपा नयाँ समीकरणमा जोडिएपछि प्रदेशका मुख्यमन्त्री कार्की अप्ठ्यारोमा परेका छन्। प्रदेश 1 को प्रदेश सभामा सबैभन्दा ठूलो दल नेकपा एमालेसँग 40 सांसद रहेका छन्। दोस्रो दल कंग्रेसको 29, नेकपा माओवादी केन्द्रको सभामुख सहित 13, राप्रपाको 6, नेकपा एकीकृत समाजवादीसँग 4 र जसपाको 1 प्रदेशसभा सदस्य रहेका छन्। प्रदेशमा बहुमतका लागि 47 मत आवश्यक पर्छ। माओवादी केन्द्र र जसपा नयाँ समीकरणमा मिसिएका छन्। राप्रपा शनिबार नै संघीय सरकारबाट बाहिरिसकेको छ, जसले गर्दा मुख्यमन्त्री कार्कीलाई सरकारमा निरन्तर रहन मुस्किल परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले गणतान्त्रिक मुलुकलाई अपमानित गरेको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले संविधानलाई अपमानित हुने गरी पूर्व राजा शाहले अभिव्यक्ति दिएको आरोप लगाएका हुन्। उनले संविधानले राजा महाराजालाई कसैलाई ठाउँ नदिएको भन्दै पूर्व राजा शाहलाई स्मरण गराएका थिए। गणतन्त्रात्मक संविधान भएको देशमा त्यस खालको अभिव्यक्ति आउनु चुनौतीपूर्ण रहेको प्रचण्डको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले लाखौं नेपालीको त्याग, तपस्या र संघर्षले प्राप्त गरेको उपलब्धिलाई अपमानित गरेको भन्दै त्यस्ता कदम विरुद्ध जागरूक हुनुपर्नेमा जोड दिए। गत 7 फागुनमा प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा शाहले राज संस्था र राजनैतिक दलहरू मिलेर जानुपर्नेमा जोड दिएका थिए। नेपाली कंग्रेसले चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा पार्टीको तर्फबाट उम्मेद्वार छान्ने जिम्मा सभापति शेरबहादुर देउवालाई दिएको छ। शनिबार बिहान बसेको पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उम्मेद्वारबारे निर्णय गर्ने अधिकार सभापति देउवालाई दिएको हो। बैठकपछि प्रवक्ता प्रकाश शरण महतले आगामी वैशाख 10 मा हुने उपनिर्वाचनमा पार्टीको तर्फबाट अगाडि सारिने उम्मेद्वारबारे निर्णय गर्ने अधिकार सभापति शेरबहादुर देउवालाई दिएको जानकारी दिए। उनका अनुसार उपचुनाव प्रयोजनका लागि पार्टी दर्ता प्रक्रिया थालिनेछ। चितवन 2 मा आगामी वैशाख 10 मा उपनिर्वाचन मिति तोकिसकिएको छ। यसअघि निर्वाचित भएका रवि लामिछाने नागरिकता विवादमा दोषी ठहर भएसँगै त्यस क्षेत्रमा सांसद पद रिक्त रहेको छ। राष्ट्रिय योजना आयोगले मध्यकालीन खर्च संरचनासहित आगामी आर्थिक वर्षको बजेट सीमा सिलिङ तयार पारेको छ। आयोगका अनुसार आगामी आर्थिक वर्ष 2080-81 का लागि 16 खर्ब 88 अर्ब 40 करोड रुपियाँ बजेटको सीमाभित्र रही बजेट तयार पार्न लागि हो। आगामी आर्थिक वर्षको बजेट सिलिङ चालु आर्थिक वर्षको विनियोजित बजेट भन्दा 1 खर्ब 5 अर्ब 43 करोडले कम हो। चालु आर्थिक वर्षको लागि सरकारले 17 खर्ब 93 अर्ब 83 करोड बराबरको बजेट ल्याएको थियो। तर मध्यावधि समीक्षा मार्फत सरकारले बजेटको आकार 2 खर्ब 44 अर्बले घटाएको छ। सुरुवाती विनियोजनको तुलनामा मध्यावधि समीक्षा मार्फत बजेटको आकार 14% घटाएर 15 खर्ब 49 अर्ब 99 करोड कायम गरिएको छ। अहिले अर्थतन्त्रमा देखिएको विभिन्न चुनौती र त्यसले आर्थिक सूचकहरूमा पारेको प्रभावलाई विश्लेषण गरी बजेटको सीमा अनुमान गरिएको आयोगको भनाइ छ। र आईसीसी अन्डर 19 पुरुष विश्वकपको एसिया छनौट प्रतियोगिता अन्तर्गत नेपालले लगातार दोस्रो जित निकालेको छ। शनिबार भएको दोस्रो खेलमा नेपालले कुवेतलाई 243 रनको फराकिलो अन्तरले पराजित गरेको हो। युएई स्थित मालिका क्रिकेट मैदानमा नेपालले दिएको 344 रनको लक्ष्य पछाएको कुवेतले 30.5 ओभरमा अल आउट हुँदै 100 रन मात्र जोडेको हो। कुवेतका लागि क्रिस्टोफर सालधानाले 26 रन बनाउँदा रसिन मोहम्मदले 19 रन बनाएका थिए। किशोरी भाइ हिन्सु 16 रनमा आउट हुँदा अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका लागि आकाश चन्दले 6 तथा हेमन्त धामी र दिपेश कणेलले समान 2-2 विकेट हात पारे। यसअघि पहिले ब्याटिङ गरेको नेपालले 50 ओभरमा 7 विकेट गुमाएर 343 रन जोडेको थियो। नेपालका लागि ओपनर अर्जुन कुमाल र कप्तान देव खनालले शानदार शतक प्रहार गरेका थिए। कप्तान खनालले 117 बलमा 9 चौका तथा 3 छक्काको सहयोगमा 125 रन बनाए। ओपनर अर्जुन कुमारले 112 बलमा 12 चौकाको सहयोगमा 108 रन बनाउँदै आउट भएका थिए। अर्जुन कुमार र कप्तान देव खनाल बीचको तेस्रो विकेटका लागि 170 रनको साझेदारी थियो। पहिलो खेलमा नेपालले शुक्रबार सिंगापुरलाई पराजित गरेको थियो। छुटाउनै नहुने महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।